नमस्कार साथीहरू, एकाउन्टिङका बारेमा त हामी सबैले धेरै नै सुनेका छौँ होला, तर के हामीलाई एकाउन्टिङ कति प्रकारका हुन्छन्, ती प्रकारहरू के के हुन्, कुन एकाउन्टिङको काम के हो भन्ने थाहा छ त? यदि तपाईँ म्यानेजमेन्टको जुनसुकै कोर्सको विद्यार्थी हुनुहुन्छ वा बिजनेस, सेयर मार्केट आदिमा एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ भने यो भिडियो तपाईँका लागि जानकारीमूलक हुनेछ, किनकि अकाउन्टिङ यस्तो विषय हो जसले आजको समयमा कुनै पनि क्षेत्रबाट अछुतो राख्न सकिँदैन। मलाई लाग्छ तपाईँहरूले फाइनेन्सियल एकाउन्टिङ र कस्ट एकाउन्टिङका बारेमा चाहिँ धेरै सुन्नुभएको छ, अलिक बढी नै सुन्नुभएको छ। फाइनेन्सियल अकाउन्टिङ र कस्ट अकाउन्टिङ बाहेक तपाईँले म्यानेजमेन्ट अकाउन्टिङका बारेमा पनि अलिअलि सुन्नुभएको होला। यो भिडियोमा हामी 6 प्रकारका अकाउन्टिङ वा भनौँ अकाउन्टिङका 6वटा हाँगाहरूका बारेमा संक्षिप्त रूपमा जान्ने प्रयास गर्नेछौँ। ती 6 प्रकारका अकाउन्टिङहरू यस प्रकार छन्: Financial accounting, cost accounting, management accounting, human resource accounting, social accounting र फोरेन्सिक एकाउन्टिङ। अब आउनुहोस् यी 6वटै प्रकारका एकाउन्टिङका बारेमा संक्षिप्त रूपमा बुझ्ने प्रयास गरौँ। पहिलो प्रकार छ फाइनेन्सियल एकाउन्टिङ। फाइनेन्सियल एकाउन्टिङ भनेको एकाउन्टिङको सबैभन्दा पुरानो हाँगा हो। This accounting is mainly concerned with the preparation of financial statements and communicating them to various users. अर्थात् यो एकाउन्टिङ फाइनेन्सियल स्टेटमेन्ट तयार पार्ने र तयार पारिएको फाइनेन्सियल स्टेटमेन्ट त्यसका युजरहरूलाई उपलब्ध गराउने कुरासँग सम्बन्धित छ। यसका लागि फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई सुरुमा रेकर्डिङ गर्नुपर्छ, रेकर्ड गरिसकेपछि समराइजिङ गर्नुपर्छ र समराइजिङ गरेपछि प्रेजेन्टिङ गर्नुपर्छ फाइनेन्सियल स्टेटमेन्ट्सको फर्ममा। फाइनेन्सियल स्टेटमेन्टमा इन्कम स्टेटमेन्ट, जसलाई हामी ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टको कम्बाइन्ड फर्म भन्छौँ, त्यो पर्छ, ब्यालेन्स सिट पर्छ र पर्छ statement of cash flow. Financial एकाउन्टिङका बारेमा म डेप्थमा अन्य भिडियोहरू पनि तयार पार्नेछु। अब लागौँ कस्ट एकाउन्टिङतिर। कस्ट अकाउन्टिङ भनेको के हो त? Cost accounting is mainly concerned with recording, analyzing and reporting cost of a business. Cost accounting totally कस्टसँग related हुन्छ। यो अकाउन्टिङको सम्पूर्ण काम कस्टकै सेरोफेरोमा घुम्छ। कुनै पनि सामान पर्चेस गर्दा कति खर्च लाग्छ त्यसलाई नै कस्ट भनिन्छ। This branch of accounting is developed because of the limitations of financial accounting. Financial एकाउन्टिङका थुप्रै सीमाहरू छन्। फाइनेन्सियल एकाउन्टिङले इन्डिभिजुअल जब्स, प्रडक्ट्स, युनिट र डिपार्टमेन्टको कस्टको जानकारी दिन सक्दैन। त्यसैले कस्ट अकाउन्टिङको आवश्यकता महसुस भयो र यो एकाउन्टिङको जन्म भयो। कस्ट एकाउन्टिङ मूलत मूल्य निर्धारण, लागत नियन्त्रणसँग सम्बन्धित हुन्छ। मूल्य निर्धारण भनेको प्राइस फिक्सेसन र लागत नियन्त्रण भनेको चाहिँ कस्ट कन्ट्रोल हो। एकाउन्टिङको तेस्रो प्रकार हो म्यानेजमेन्ट अकाउन्टिङ। यो एकाउन्टिङको मुख्य काम भनेको फाइनेन्सियल इन्फर्मेसन कुनै पनि कम्पनीको म्यानेजमेन्टलाई प्रदान गर्नु हो। कम्पनीको म्यानेजमेन्टले थुप्रै कामहरू गर्नुपर्ने हुन्छ। Forecasting and budgeting, cost control र रेभेन्यूसँग सम्बन्धित थुप्रै निर्णयहरू लिनुपर्ने हुन्छ। यसका लागि म्यानेजमेन्ट अकाउन्टिङले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। चौथो प्रकारको एकाउन्टिङ हो ह्युमन रिसोर्स एकाउन्टिङ। हामी सबैलाई थाहा भएकै कुरा हो कि कुनै पनि संस्थाको सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति वा भनौँ महत्त्वपूर्ण रिसोर्स भनेको ह्युमन रिसोर्स हो। ह्युमन रिसोर्स कम्पनीको एसेट हो। यो एसेटलाई पनि अन्य एसेटहरू जस्तै महत्त्व दिनुपर्छ, तर महत्त्व दिनुपर्छ भन्दैमा ह्युमन रिसोर्सको जानकारी प्रफिट एन्ड लस अकाउन्टमा वा ब्यालेन्स सिटमा राख्न त मिल्दैन। त्यसैले ह्युमन रिसोर्सको जानकारीलाई रेकर्ड गर्नका लागि ह्युमन रिसोर्स अकाउन्टिङको जन्म भएको हो। Human resource accounting is a process of identifying and measuring the data about human resources and communicating this information to interested parties. कुनै पनि संस्थाले ह्युमन रिसोर्स हायर गर्दा तलब, भत्ता तथा अन्य फाइनेन्सियल सुविधाहरू प्रदान गर्नुपर्छ। ती कुराहरू पनि ह्युमन रिसोर्स अकाउन्टिङको कार्यक्षेत्रभित्र पर्छन्। यसबाहेक ह्युमन रिसोर्सले कम्पनीको इकोनोमिक भ्याल्युमा के कस्तो प्रभाव पारिरहेको हुन्छ भन्ने कुरा ह्युमन रिसोर्स अकाउन्टिङले मापन गर्छ। समग्रमा भन्नुपर्दा human resource accounting is very important for managing people in the organization. पाँचौँ प्रकारको अकाउन्टिङ हो social accounting. Social accounting is the process of communicating the social and environmental effects of organization's economic action to particular interest groups within society and to society at large. यो संसारको हरेक संस्था कुनै न कुनै समाजमा स्थापना भएको हुन्छ। स्थापनापछि काम गर्ने क्रममा त्यो संस्थाले समाजमा केही सकारात्मक प्रभाव तथा असरहरू छोड्छ भने केही नकारात्मक प्रभाव तथा असरहरू पनि छाड्ने गर्छ। सकारात्मक कुरामा रोजगारी तथा अन्य विभिन्न कुरा पर्छन् भने नकारात्मक प्रभावमा प्रदूषण जस्ता कुराहरू पर्छन्। अकाउन्टिङ भनेको खालि profit and loss, cost and revenue आदि जस्ता कुराहरू मात्र होइनन्। कुनै पनि कम्पनीले आफ्नो व्यापार वा व्यवसाय सञ्चालन तथा विस्तार गर्ने क्रममा प्रत्यक्ष वा परोक्ष रूपमा समाजलाई विभिन्न प्रभाव तथा असरहरू पारिरहेको हुन्छ। त्यस्ता प्रभाव तथा असरहरू पनि रेकर्ड गरिनुपर्छ र सम्बन्धित व्यक्ति तथा निकायलाई यसको जानकारी प्रदान गरिनुपर्छ। सोसियल एकाउन्टिङले गर्ने काम भनेको यही नै हो। अब छैटौँ प्रकारको अकाउन्टिङ हो फोरेन्सिक एकाउन्टिङ। यो टर्म फोरेन्सिक एकाउन्टिङ हामी सबैका लागि नयाँ हुन सक्छ। के हो त फोरेन्सिक एकाउन्टिङ? आउनुहोस् यसको संक्षिप्त जानकारी लिने प्रयास गरौँ।
FRAUD fraud शब्द हामी सबैले सुनेकै छौँ होला। सुनेका छौँ भने हामी सबैलाई यो पनि थाहा होला कि हिसाब किताब गर्ने क्रममा अकाउन्टेन्टहरूले फ्रड गरेर खल्ती भारी बनाउने काम पनि गरिरहेका हुन्छन् कहिलेकाहीँ। त्यसैले forensic accounting has evolved in response to certain emerging fraud related cases. It is a three-party practice of utilizing accounting, auditing and investigative skills to assist in legal matters. Forensic accounting विशेष गरी कानुनी समीक्षा, लिगल रिभ्यूका लागि महत्त्वपूर्ण तत्त्व मानिन्छ र यो अकाउन्टिङको लेभल अफ एस्योरेन्स सबैभन्दा बढी हुने गर्छ। यो भिडियोमा हामीले अकाउन्टिङका छवटा प्रकारहरू, छवटा ब्रान्चेसहरूका बारेमा संक्षिप्त रूपमा जानकारी प्राप्त गर्यौँ। आगामी भिडियोहरूमा म यी सबै अकाउन्टिङका बारेमा विस्तृत जानकारी लिएर उपस्थित हुने बाचा गर्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।